विद्या बालकोट जा,
बालकोट जा, बालकोट जा,
कमरेड विद्या बालकोट जा,
बालकोट छैन पराई,
विद्या देवीको चमत्कार, बालकोट जा,
संविधानको बल, बालकोट जा, बालकोट जा,
कमरेड विद्या बालकोट जा,
बालकोट जा, बालकोट जा,
विद्या देवीको कु गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्या तेरो चमत्कार,
संविधानको बलात्कार,
विद्या तेरो चमत्कार,
संविधानको बलात्कार।
पछि यो देशको हालत के हुन्छ? त्यसो भएर म यही मञ्चबाट
प्रचण्ड घामको बावजुद पनि यस कार्य समितिको तर्फबाट, संयुक्त विद्यार्थी संगठनको तर्फबाट अभिवादन। नागरिकतालाई कसैले पनि चुनावमा फन्डा प्रयोग गर्नु हुँदैन। तर हामीले देखेका छौँ, जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले, केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा राजनीति हामीले बन्द गर्नुपर्छ। आदरणीय युवा विद्यार्थी साथीहरू, आज यहाँ धेरै युवा विद्यार्थी साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। सबैजना नेपाली हुनुमा उत्तिकै सम्मान व्यक्त सम्मान, सबै साथीहरूलाई उत्तिकै सम्मान छ, उत्तिकै गौरव छ। म यो युवा साथीहरू आज मैले यहाँ हुम्लाका साथीहरू पनि देखिरहेको छु, आज यहाँ मैले जनकपुरका साथीहरू पनि देखिरहेको छु, ताप्लेजुङका साथीहरू पनि देखिरहेको छु र काठमाडौँकै स्थानीय नेवार समुदायका साथीहरू पनि मैले देखिरहेको छु। आज हामी किन बाँधिएका छौँ? हामीलाई संविधानले बाँधिएको छ। हामीले सबैले हाम्रो संविधानलाई हामीले मान्छौँ र हामीले राष्ट्रलाई हामीले शिरमा राखेर हामी मान्छौँ। तर आज आफ्नो पार्टीको मार्केटिङको झन्डा नबिकिसकेपछि, आफ्नो पार्टीको झन्डा मार्केटमा डेलिभरी गर्न नसकेपछि आज नेकपा एमालेका कम्पनीले हेर्नुहोस् केही दिनदेखि नाटक देखाइरहेको छ। एमालेको झन्डा पछाडि राखेर राष्ट्रको झन्डालाई दुरुपयोग गरिरहेको छ। र म खबरदार गर्न चाहन्छु, नेकपा एमाले केपी ओलीका कम्पनी र महेश बस्नेतलाई म खबरदार गर्न चाहन्छु, राष्ट्रिय झन्डाको अपमान गर्ने काम बन्द गर्नुहोस्।
आज फेरि शीतल निवासबाट राष्ट्रपति महोदयले आज नेपालको संविधान च्यात्ने फेरि दुस्साहस गरेको घटना हामी आज बेहोरिरहेका छौँ र यो सडकबाट संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी भन्न चाहन्छौँ, यो तपाईँको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईँलाई छैन। बालुवाटारबाट बालकोट लखेटे झैँ तपाईँलाई शीतल निवासबाट चपली हाइट नलखेटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने कुराको उद्घोष म गर्न चाहन्छु।
हामीले केही भन्नु छैन। भिरमा लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध हाल्न सकिँदैन। त्यहाँभित्र हिम्मतवाला मान्छेहरू, त्यहाँभित्र यो व्यवस्था मान्ने मान्छेहरू, त्यहाँभित्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति आस्था रहने मान्छेहरू आउनुहोस्। यो व्यवस्थालाई बचाउनका निम्ति एकचोटि झन्डा बोकौँ र महामहिम राष्ट्रपति विद्या भण्डारी महारानी बन्न कोसिस गरिरहेकी छन्, तिनका विरुद्धमा पनि उठौँ, जागौँ, लम्क्यौँ। यो देशको गणतन्त्रीय यो शासन व्यवस्थालाई अस्थिर ढङ्गले कहिले केपी ओलीले पटक पटक कुल्चिने तपाईँले सुन्नुभएको छ नि। केपी ओलीले साइन गर्यो भने आँखा चिम्लिने महारानी नेपालको संसदले गरेको निर्णयप्रति दिनदाडै प्रश्न गर्ने अधिकार तिमीलाई छैन।